काठमाडौं महानगरपालिकाको बजेट सर्वसम्मति पारित भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को लागि आएको बजेट नगरसभाको 15औं अधिवेशनको 5औं बैठकमा प्रमुख बालेन शाहले निर्णयार्थ पेश गर्दा मंगलबार सर्वसम्मत पारित भएको हो। काठमाडौँ महानगरले 10,000मा आगामी आर्थिक वर्षको लागि 25 अर्ब 70 करोड 63 लाखको बजेट ल्याएको छ। महानगर उपप्रमुख सुनिता डंगोलले बजेट प्रस्तुत गरेको बजेटमा महानगरको सञ्चित कोषमा 24 अर्ब 20 करोड 63 लाख जम्मा हुने र जग्गा एकीकरणबाट 1 अर्ब 50 करोड आम्दानी हुने लक्ष्य लिएको छ। महानगरले आगामी आर्थिक वर्षको स्रोतको लागि स्थानीय सञ्चित कोषमा आर्थिक विकासमा 19 करोड 9 लाख विनियोजन गरेको छ। यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा 3 अर्ब 49 करोड 45 लाख विनियोजन भएको छ। पूर्वाधार विकासमा 14 अर्ब 81 करोड, सामाजिक विकासतर्फ 3 अर्ब 81 करोड, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रको लागि 1 अर्ब 89 करोड विनियोजन भएको छ। महानगरले आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड 66 लाख उठाउने लक्ष्य राखेको छ। यस्तै गरी महानगरले सशर्त अनुदान सङ्घबाट 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख अनुमान गरेको छ। सङ्घीय राजस्व बाँडफाँडबाट 1 अर्ब 99 करोड र प्रदेशको राजस्व बाँडफाँड 55 करोड र राजस्व अनुमान महानगरले गरेको छ। स्थानीय राजस्व बाँडफाँडबाट 10 करोड अनुमान गरेको छ। समानीकरण अनुदानतर्फ सङ्घबाट 80 र प्रदेशबाट 10 करोड अनुमान गरेको छ। मंगलबार नै महानगरपालिकाको आर्थिक विधेयक र विनियोजन विधेयक 2081 पारित भएको छ।